रक्सौल अमलेखगञ्ज पाइपलाइन निर्माण कार्यको स्थलगत अनुगमन गर्न बारा पुगेको नेपाल आयल निगमको टोलीले आयोजना निर्माण प्रक्रियामा आवश्यक सामग्रीका लागि टेन्डर भइसकेको जनाएको छ। भारतीय कम्पनीले निर्माणको जिम्मा लिएको हो।
यसमा EI को रिपोर्ट हामीले वातावरण मन्त्रालयमा बुझाइसकेका छौँ। त्यहाँबाट वन मन्त्रालयमा जान्छ र वन मन्त्रालयबाट जब फाइनल भइसकेपछि सोही अनुसार अगाडि बढ्ने।
वातावरणीय प्रभाव मूल्याङ्कन EIA मा रक्सौलको बस्तीमा पर्ने बस्ती मोतिहारीमा सार्ने भारतीयको तयारी छ। मोतिहारीदेखि अमलेखगञ्जसम्म 70 किलोमिटर र रक्सौलदेखि अमलेखगञ्जसम्म 36.2 किलोमिटर पर्नेछ। पथलैया र अमलेखगञ्ज बीचमा पर्ने आरक्षका वनमा निर्माण कार्य अनुमति दिन वातावरणीय प्रभाव मूल्याङ्कन रिपोर्ट वातावरण मन्त्रालयमा बुझाइसकिएको छ। भारतीय आयल निगमको 70% र नेपाल आयल निगमको 30% लगानीसहित 300 करोड भारतीय रुपैयाँको लागतमा आयोजनाको काम अगाडि बढेको हो। गण्डक नहरबाट 6 लेन सडकमा जोडिए पश्चात सडकको केन्द्रबाट पश्चिममा पर्ने 14.25 मिटरमा पाइपलाइन राख्ने नक्साङ्कन गरिएको छ।
मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन हामी स्थापना गर्नेतर्फ अहिले कार्य अगाडि बढाइरहेका छौँ। सर्वे लगायतका धेरै कार्यहरू चाहिँ सोइल जस्तो जियो टेक्निकल, जियो सर्भेइङ अनि सोइल टेस्टिङहरू लगायतका इन्जिनियरिङ डिटेल इन्जिनियरिङ सर्वेहरू पनि भइरहेका छन्। त्यो हुँदै क्रममा अहिले हामी चाहिँ रेखाङ्कन गरी त्यहाँ चाहिँ इन्टरमिडिएट र टर्निङ पोइन्टहरूमा पिलरहरू गाड्ने कामहरू हुँदैछ।
राजधानीको विकल्पका रूपमा रहेको अमलेखगञ्ज डिपोमा भारतको रक्सौल र बरौनीबाट पेट्रोलियम पदार्थ आयात भइरहेको छ। रक्सौल अमलेखगञ्ज रुटमा लगभग 150का हाराहारीमा ट्याङ्कर सञ्चालनमा छन् भने आयल निगमले वार्षिक करिब 27 करोड रुपैयाँभन्दा बढी ढुवानी खर्च बेहोरिरहेको छ। अनिल तिवारी, बारा।